प्रतिबन्धित नेकपा विप्लव समूहको संलग्नतामा राजधानीमा श्रृङ्खलाबद्ध बम विस्फोट भएको छ। सुकेधारा, घट्टेकुलो र चन्द्रगिरीमा भएको बम विस्फोटमा 4 जनाको मृत्यु भएको छ। घटनामा 8 जना घाइते भएका छन्। सुकेधारा स्थित एक सैलुनमा र घट्टेकुलो स्थित एक घरको कोठामा विस्फोट भएको थियो। सुरुमा सिलिन्डर विस्फोट मानिएको दुवै घटनामा प्रतिबन्धित नेकपा विप्लव समूहको संलग्नता भेटिएको छ। बम बनाउने क्रममा विस्फोट भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। सुकेधारा विस्फोटमा घाइते भएर ओम अस्पतालमा उपचाररत नेवा मुक्ति मोर्चाका अध्यक्ष सुरेन्द्र महर्जनले त्यही बयान दिएका छन्। महर्जनले बम बनाउने क्रममा विस्फोट भएको बयान दिएका छन्। सुकेधारा विस्फोटमा एकजनाको घटनास्थलमै र दुईजनाको ओम अस्पतालमा उपचारका क्रममा मृत्यु भएको छ। मृतकको शनाखत हुन सकेको छैन। सुरेन्द्रका अनुसार सुकेधारामा बम बनाउन उनीसहित 6 जनाको समूह सक्रिय थियो। उनीसँगै हरि खड्का, शिव र लडाकु महावीर थिए भने दुईजना भने नयाँ सदस्य रहेको उनले बताएका छन्। त्यही क्रममा विस्फोट भएको थियो। मृतक को को हुन् भन्ने खुलेको छैन। विस्फोटमा सैलुन सञ्चालक जीव कुमार ठाकुर पनि घाइते भएका छन्। सुकेधारामा विस्फोट भएकै समयमा घट्टेकुलोमा पनि विस्फोट भएको थियो। विस्फोटमा प्रज्वल शाहीको मृत्यु भएको छ भने रबिन केसी घाइते भएका छन्। खुट्टामा चोट लागेका उनको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। केसी विप्लव समूह सम्बद्ध विद्यार्थी संगठनको त्रिचन्द्र कलेजका इकाइ अध्यक्ष भएको खुलेको छ। विप्लव समूहले सोमबार नेपाल बन्द आह्वान गरेको छ। यही क्रममा विभिन्न स्थानमा बम राखेर विप्लव समूहले आतंकित बनाएको छ। चन्द्रगिरी नगरपालिका 3 इट्टाभट्टा चोकमा बम विस्फोट भएको छ। प्रेसर कुकर बम बोकेर ल्याउँदै गर्दा भएको विस्फोटमा आकाश लामा घाइते भएका हुन्। अर्का एकको पहिचान खुलेको छैन। कोटेश्वर नरेफाटबाट 7 जना विप्लव समूहका कार्यकर्ता पक्राउ परेका छन् भने लगनखेल, ग्वारको, साधोबाटो लगायतका स्थानमा पनि शंकास्पद वस्तु भेटिएको छ।